काठमाडौँ अदालतमा रविको थुनछेक बहस सकियो, आजै आदेश आउने। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दाका अभियुक्त एवं पूर्व गृहमन्त्री रवि लामिछानेका विषयमा थुनछेक बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा आज रविका पक्षबाट 5जना कानुन व्यवसायीले आफ्नो जिकिर राखे। उनीहरूले रविको प्रत्यक्ष संलग्नता देखाउने कागजात नभएकाले थुनामा राख्न नमिल्ने दलिल प्रस्तुत गरे। यस्तै सरकारी वकिलका तर्फबाट 3जना र जायरवालाका पक्षबाट 2जनाले जवाफी बहस गरेका थिए। केही बेर रवि लामिछाने पनि अदालतमा बोलेका थिए। बहस सकिएपछि सबैजनालाई इजलास बाहिर पठाएर यतिखेर न्यायाधीश अधिकारीले आदेश लेख्न सुरु गरेका छन्। बहस लम्बिँदै गएपछि रविले दिउँसो आफ्ना कानुन व्यवसायीलाई छोटो बोल्न आग्रह गरेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरोटी बुझाएर बिहिबार छुटेका रवि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। त्यस दिन न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनीसँग बयान लिइएको थियो। थुनछेक बहस नसकिएपछि उनलाई प्रहरीको जिम्मा लगाइएको थियो। त्यसको अर्को दिन पनि सरकारी वकिल र जायरवालाका तर्फबाट मात्रै बहस सकिएपछि रविलाई हिरासतमै फर्काइएको थियो। अब न्यायाधीशले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छाड्ने भनेर आदेश गर्नेछन्।
नेपालखबर.com।